हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई शेयर बजार डाइनामिक्स च्यानलमा। र सदाको झैँ विकली एनालाइसिस लिएर आइ नै सकेको छु। कृपया भिडियोलाई लास्टसम्म हेरिदिनु होला। ल सुरु गरौँ विकली एनालाइसिस। र नेप्सेको विकली चार्ट हेर्दाखेरि हाई रेन्जको क्यान्डल बनेको छ क्या यो हप्ता। यसको अर्थ के हुन्छ भने कि तलतिर जान सक्छ कि माथितिर जान सक्छ, तर एक्सप्लोसिभ मुभ आउन सक्ने सम्भावना चाहिँ देखाइराखेको छ। र यसले चाहिँ के गरिरहेछ भने अस्तिको हप्ताको लिक्विडिटीलाई लिएर त्यही रेन्जमा चाहिँ क्लोज भएको छ भनेपछि एउटा पोजिटिभ एस्पेक्ट चाहिँ गर्न सकिन्छ। र यही क्यान्डलमा चाहिँ हाई भोल्युम आएको छ क्या। रेड क्यान्डलमा ह्युज भोल्युम भनेको के हो त, अपरेटरहरूको इन्ट्री भइरहेको छ भन्ने बुझिन्छ। र आरएसआई ओभरबोट भएर अब 50 को लाइनबाटै फर्केर फेरि रिटेस्ट 50मा रिटेस्ट गर्न खोज्दैछ। हल्का करेक्सन भए पनि 50बाट यदि फर्किन्छ भने एकदम राम्रो हामीले चाहिँ अपेक्षा गर्न सक्छौँ। र आरएसआईको ट्रेन्ड लाइन जुन छ ब्रेक भएर चाहिँ तलतिर गएको छ। आरएसआई चाहिँ बेरिस देखाइरहेको, मोमेन्टम चाहिँ अहिले पनि बेरिस छ है। जबसम्म यो आरएसआईको ट्रेन्ड लाइन माथि तोड्दैन नि तबसम्म सुपर बुलिस हुन सक्ने सम्भावना हुँदैन। त्यही भएर हामीले चाहिँ यदि सार्प ट्रेडर हो भने यहाँ यो आरएसआईको ट्रेन्ड लाइन ब्रेक भएसम्म चाहिँ हामीले कुर्नुपर्छ है। यदि हामीले चाहिँ पोजिसनल ट्रेडर हो भने अहिले पनि तल तल बटममा भएको स्टकहरू पिक गरेर बस्न सक्छौँ, जुन हायर हाईको श्रृङ्खलामा छ र हायर लो बनाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ बाउन्स ब्याक हुन्छ भने हामीले त्यस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्न सक्छौँ। र त्यस्तै गरी हामीले चाहिँ डेली चार्ट हेरौँ। डेली चार्टमा के भइरहेछ भने हाम्रो चाहिँ डेली चार्टमा चाहिँ प्राइसले एउटा प्याटर्न बनाउँदैछ क्या, ट्रायङ्गुलर प्याटर्न बनाउँदैछ। यो चाहिँ टाइट रेन्ज हुँदैछ क्या, र टाइट रेन्ज हुँदाखेरि भोलाटिलिटी पनि कन्ट्र्याक्सन हुँदैछ, आरएसआई पनि कन्ट्र्याक्ट हुन खोज्दैछ र यहाँबाट यदि ब्रेकआउट हुन्छ भने एक्सप्लोसिभ मुभ आउन सक्ने सम्भावना चाहिँ देखाउँछ। र यसको अर्थ के भोलि नै हुने हो त? होइन, यसको लागि केही टाइम लिन सक्छ। यो ट्रेन्ड लाइन 2730 सम्मको जोनसम्म चाहिँ हाम्रो चाहिँ प्राइस आउन सक्ने सम्भावना चाहिँ छ। र 2730-35 आइसकेपछि अलिकति तल आएर 2725-20 को लेभलबाट चाहिँ यदि फर्किन्छ लिक्विडिटी लिएर भने यो चाहिँ एकदमै राम्रो हुन्छ। किनभने कुनै पनि बक्स प्याटर्न अथवा ट्रायङ्गुलर प्याटर्न यदि लिक्विडिटी लिएर ट्र्याप गरेर गइरहेको छ भने त्यो चाहिँ एकदमै हामीले चाहिँ पोजिटिभ लिन सक्छौँ र र्याली जान सक्छ माथितिर र फेरि पनि यहाँ चाहिँ ट्र्याप गर्ने फेरि तल आउने सम्भावना हुँदैन, किनभने एकचोटि लिक्विडिटी लिएर गइसकेपछि माथिको माथि नै जान सक्ने सम्भावना चाहिँ हुन्छ क्या। त्यही भएर र अब यसो हेर्दाखेरि एभरेज भोल्युमभन्दा माथि माथि नै आइरहेको छ भने हामीले डराउनु पर्ने अवस्था छैन। भोल्युम चाहिँ सुक्खा परिरहेको थियो अस्ति अस्तिको विक दिनहरूमा, तर अहिले चाहिँ एभरेज भोल्युमभन्दा माथि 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 क्यान्डल भइरहेको छ र एभरेज भोल्युमभन्दा माथि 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 क्यान्डल भएसम्म हामी डराउनु पर्दैन है। र त्यस्तै गरी हामीले चाहिँ आवरली चार्ट हेर्दाखेरि के देखिन्छ भने आवरली चार्ट हेर्दाखेरि लास्ट आवरमा huge volume with hammer candle बनेको छ भने यो ट्रेन्ड लाइनको लिक्विडिटी पनि लिइरहेको छ क्या। सानो जुन हाम्रो रेन्ज थियो त्यसको चाहिँ लिक्विडिटी लिएर गइरहेको छ भने यो चाहिँ के छ भने अब यो यहाँसम्म पुग्न सक्छ कि 2795सम्म पुग्न सक्छ कि भन्ने सिनारियो देखाइरहेको छ। किनभने अस्ति अस्ति पनि यो ट्रेन्ड लाइनबाट माथि गयो, फेरि ट्रेन्ड लाइनमा आयो, यहाँ माथि यहाँसम्म गयो, फेरि यहाँ ट्रेन्ड लाइनमा आएर माथिसम्म गयो, फेरि यो ट्रेन्ड लाइनमा आएर फेरि माथिसम्म जान सक्ने सम्भावना देखाइरहेको छ। र आरएसआई पनि ओभरबट भएर चाहिँ फर्किन खोज्दैछ। यहाँ ओभरबट भयो र तल आयो, त्यसपछि चाहिँ 40को जोनबाट चाहिँ फर्किन खोज्दैछ भनेपछि हाम्रो चाहिँ आरएसआई ओभरसोल्ड भइसकेर यो ओभरबोट भयो र त्यसपछि 40सम्मको जोनसम्म आउँदाखेरि पनि बुलिस रेन्ज नै हो क्या यो, हैन? बुलिस रेन्ज, रेन्ज सिफ्ट त यहीँ गरिसक्यो, बेरिस थियो र ओभरबट भयो, यहाँ बुलिस रेन्ज सिफ्ट भइसक्यो भनेपछि यो बुलिसमै छ क्या अहिले पनि, हैन, बुलिसको रेन्ज हो। भनेपछि अब चाहिँ फर्किन्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ। र रेड क्यान्डलमा लो भोल्युम, हैन, र ग्रिन क्यान्डलमा हाई भोल्युम भनेको भिएसए भन्छ क्या यसलाई, भोल्युम स्प्रेड एनालाइसिस हो। यसले पनि हामीलाई के देखाइरहेछ भने पोजिटिभ सङ्केत दिइरहेको छ। भने हामीले चाहिँ हायर हाई हायर लोको श्रृङ्खलामा भएको स्टकहरू यदि टप टर्नओभर 30, टप 30 टर्नओभरभित्र आइरहेको छ भने त्यस्तो स्टकहरूमा आँखा लाउन सकिन्छ। त्यस्तै गरी हामी चाहिँ नेप्सेको हेल्थ हेरौँ एकचोटि। नेप्सेको हेल्थ हेर्दाखेरि के छ भने नेप्से साइडवेज छ, होइन, नेप्से साइडवेज भइरहेको छ, तर हाम्रो हेल्थ चाहिँ इम्प्रुभ भइरहेको छ क्या। यो चाहिँ बजारको धड्कन हो। यो भनेको चाहिँ कस्तो भने यदि बजार साइडवेज रहन्छ तर स्टकहरू चाहिँ 200 मुभिङ एभरेजभन्दा माथि बढीभन्दा बढी स्टकहरू बस्न सफल भइरहेछ, हायर क्लोज दिइरहेको छ भने यस्तो अवस्थामा चाहिँ बजार साइडवेज रह्यो भने पनि त्यो स्टकहरू चाहिँ एकुमुलेसन भइरहेछ है भन्ने कुरो चाहिँ सङ्केत दिन्छ। र हिस्टोरिकल टप भनेको यसको चाहिँ 73 छ, होइन। अरू अस्ति अस्तिको चाहिँ हाम्रो अलि माथि पनि गएको थियो, 95 96सम्म 95 गएको थियो। भनेपछि यो एक्सटेन्डेड हुनसक्छ। तर लगभग लगभग बढीभन्दा बढी भनेको चाहिँ कस्तो छ भने 70 65को लाइनमा चाहिँ टप लगाइराखेको हुन्छ क्या हेल्थले, र बटम चाहिँ 14-15को लेभलमा लगाइराखेको हुन्छ भने 14-15को लेभलमा त हाम्रो लगाइ नै सकेको छ, 18मा लगाइसकेको छ भने माथि माथि गइरहेछ भने हेल्थ इम्प्रुभ भइ नै राखेको देखिन्छ है। अब जाउँ सेक्टोरियल एनालाइसिसतर्फ। सेक्टरको एनालाइसिस गर्दै गर्दाखेरि फाइनेन्समा जाउँ। फाइनेन्समा के छ भने यो फाइनेन्सको चाहिँ लो यहाँ छ, हाई यहाँ छ र यो बिचमा घुमिरहेको छ, डाउन ट्रेन्ड प्याटर्न छ, होइन, हाई लोको बिचमा डाउन ट्रेन्ड प्याटर्न छ र यो डाउन ट्रेन्ड प्याटर्नलाई चाहिँ यो अवस्थामा चाहिँ तोडेको थियो, हायर हाई हायर लो बनाइरहेको थियो, राम्रो चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइनमा हिँडिरहेको थियो, तर यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छ र हायर लोलाई पनि ब्रेक गरेको छ भने एउटा बेरिसमा छ यो, र बेरिस पछिको एउटा मुभ छ। यो चाहिँ तपाईँको डाउन ट्रेन्डको मुभ हो कि माथितिरको बाउन्स ब्याक हो कि भन्ने चाहिँ देखाइरहेको छ अहिलेसम्म, जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन र त्यहाँ गएर सस्टेन हुँदैन भने सम्म है। यो ट्रेन्ड लाइन ब्रेक गर्छ र यो हायर हायरलाई पनि तोड्छ र त्यसपछि रिट्रेसमेन्ट आउँछ र यो लोलाई तोड्दैन भने त्यहाँ चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ। तर रिभर्सल इन्ट्रीको लागि के छ भने हामी ढिला भइसकेको छौँ। रिभर्सल इन्ट्री गर्ने कुरो चाहिँ कस्तो हुन्थ्यो भने आरएसआई यहाँ डाइभर्जेन्स देखाएको बेला, होइन, आरएसआई डाइभर्जेन्स देखाएको बेला यदि यो मुभिङ एभरेजको लाइनलाई ब्रेक गर्छ र रिटेस्ट गर्ने क्रममा, होइन, रिटेस्ट गर्ने क्रममा चाहिँ हामीले यहाँ इन्ट्री बनाउन सकेको भए चाहिँ हुन्थ्यो यस्तै प्याटर्नमा भएको स्टकहरू। तर अहिलेको लागि चाहिँ फोमो बाई हुनसक्छ र ट्र्याप पनि हुनसक्छ, किनभने एकै दिन बढेर फेरि अर्को दिन चाहिँ डाउनवार्ड सर्किट, किनभने फाइनेन्स भनेको एकदम लो क्याप सेक्टर हो र यसले चाहिँ एकै दिन पनि 15% नेगेटिभ सर्किट हानिदियो भने हाम्रो 15% क्यापिटल वाइप आउट हुनसक्छ। सेयर 3 दिनमा आउँछ र सेयर 3 दिनमा आउँदै गर्दाखेरि हाम्रो चाहिँ 45%सम्मको लस पनि बेहोर्न सक्ने सम्भावना भइरहेको छ। त्यही भएर हाम्रो चाहिँ के छ भने क्यापिटल प्रोटेक्सन भनेको चाहिँ मेन एम हुनु पर्यो क्या हाम्रो। क्यापिटल रहे पो कमाउने, यस्तो अवसरहरू हजारौँपल्ट आउँछ है, तर क्यापिटल प्रोटेक्सन चाहिँ हुनु पर्यो। नकमाउँदा केही हुँदैन, तर गुमाउँदा धेरै असर पर्छ है। त्यो कुरालाई चाहिँ आत्मसात गर्दै हामीले चाहिँ फाइनेन्स सेक्टर मैले भनेअनुसार चाहिँ गर्नुहोला। त्यस्तै गरी नन लाइफ सेक्टरतिर जाउँ। नन लाइफ सेक्टरमा के छ भने यो बेरिसको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। हेरौँ अब यहाँ सस्टेन हुन्छ कि हुँदैन, होइन। यदि माथि माथि जान्छ, अब यो चाहिँ तपाईँको यो टी सिफ्टको लाइनलाई चाहिँ तोडेर तल आएको थियो, होइन। फाइनेन्समा जस्तै यहाँनिर चाहिँ तपाईँको हामीले रिभर्सल लिन सक्थ्यौँ, ट्रेड लिन सक्थ्यौँ, तर लिन सकेनौँ भने अहिले चाहिँ लिँदाखेरि फोमो बाई हुनसक्छ। त्यही भएर हामीले चाहिँ योबाट चाहिँ हाम्रो टी सिफ्टको लाइनबाट चाहिँ माथि गइसकेर एमएसएस दिइसक्यो र अब चाहिँ डिस्काउन्ट जोनमा आउँछ भने यो लोलाई तोड्दैन, यो लोलाई तोड्दैन भने हामी चाहिँ इन्ट्री गर्न सक्छौँ है। यसको स्टकहरू हेरेर डिस्काउन्ट जोनमा भएको स्टकहरू हेर्न सक्छौँ है साथीहरू। त्यस्तै गरी होटेलतिर जाउँ। होटेलमा के छ भने होटेलको चाहिँ हाम्रो अलरेडी बुलिस प्याटर्नमा चल्दैछ र डिस्काउन्ट जोनमा आइरहेको छ। यसमा चाहिँ टप 30 टर्नओभरभित्रको स्टकहरू हेर्ने कुन कुन परेको छ र यस्तै डिस्काउन्ट जोनमा आएको स्टक छ भने हामी इन्ट्री गर्न सक्छौँ। ढिला चाँडो त्यसमा मुभ आउन सक्छ र नेक्स्ट टार्गेट हाम्रो एउटा अर्को स्विङ हाई हुन्छ है। स्विङ हाईमा बेच्नै पर्ने हुन्छ है। जस्तो यहाँ डिस्काउन्ट लेभलमा किन्यो, त्यसपछि हाम्रो चाहिँ र्याली जाँदाखेरि यहाँ पुग्दाखेरि चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। यहाँ बेच्न सकेन भने फेरि यतैतिर आइदिन सक्छ क्या। त्यही भएर हामीले चाहिँ त्यसरी स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा के छ भने हाम्रो हायर हाई हायर लोको श्रृङ्खला बनेर अप ट्रेन्डमै छ र यसको डिस्काउन्ट जोनमा आइरहेको छ। यसमा चाहिँ हामीले टप 30 टर्नओभरभित्र रहेका स्टकहरू चाहिँ वाच गरेर ट्रेड लिन सक्छौँ। त्यस्तै गरी माइक्रो फाइनेन्स छौँ। माइक्रो फाइनेन्स पनि तपाईँको के छ भने हाम्रो चाहिँ बेरिस टी सिफ्ट गरिदियो, ट्रेन्ड सिफ्ट गरिदिएको छ क्या। अब यहाँ यो लाइनभन्दा माथि एमएसएस दिनु पर्यो, यो हाईलाई कमसेकम तोड्नु पर्यो। तोडिसकेपछि यहाँभित्र रहेका स्टकहरू चाहिँ हामीले चाहिँ वाच गरेर ट्रेड गर्न सक्छौँ। त्यस्तै गरी हामी चाहिँ लाइफ इन्सुरेन्स जाउँ। लाइफ इन्सुरेन्समा पनि के छ भने यो तपाईँको लोलाई तोडेर तलतिर आइरहेको छ र यो टी सिफ्टभन्दा माथि एमएसएस त दिइसकेको छ। यसमा चाहिँ हामीले चाहिँ बटममा रहेका स्टकहरू, सपोर्टमा रहेका स्टकहरू टप 30 टर्नओभरभित्र छ भने हामीले चाहिँ किनेर बस्न सक्छौँ है। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा पनि हाम्रो अपट्रेन्डभित्रको डिस्काउन्ट जोनमा आइरहेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ टप 30 टर्नओभरभित्र रहेको छ भने स्टकहरू भने यस्तै प्याटर्नमा भएको स्टकहरू छ भने किनेर लेटेस्ट स्विङ हाईसम्मको टार्गेट राख्न सक्छौँ। त्यस्तै गरी हामी हाइड्रो पावर हेर्दाखेरि हाइड्रो पावरले के भन्दैछ भने हाम्रो त अलरेडी बुलिस छ हाइड्रो हैन, तर यहाँ चाहिँ सानो प्याटर्न बनाउँदैछ र यो प्याटर्नलाई चाहिँ ब्रेक गरेर ट्रेन्ड लाइन लिक्विडिटी लिन आएको हो भने अर्को दिन चाहिँ बाउन्स ब्याक हुनु पर्यो। अर्को दिन पनि रातो क्यान्डल बन्छ भने हामी चाहिँ हाइड्रोबाट चाहिँ निस्किनु पर्ने हुन्छ है। त्यस्तै गरी हामी अदर्समा जाउँ। अदर्स चाहिँ अलिकति टाइम लाग्न सक्ने सम्भावना छ। यो सपोर्ट जोनमा आएर फर्किन त खोज्दैछ, तर यो अब हायर हाई हायर लोको श्रृङ्खला त कमसेकम एउटा बनोस् न, त्यसपछि हामीले चाहिँ इन्ट्री गर्नुपर्छ। रिभर्सल ट्रेडिङको लागि ढिला भइसकेको छ, अहिलेको लागि फोमो बाई हुनसक्छ। त्यस्तै गरी म्यानुफ्याक्चर अलरेडी बुलिस छ र यसमा हामीले चाहिँ डिस्काउन्ट जोनमा भएको स्टकहरू हेर्न सक्छौँ, टप 30 टर्नओभरभित्र रहेका स्टकहरू हेर्न सक्छौँ। र यसमा म्यानुफ्याक्चरको स्टकहरूमा भन्नुपर्दाखेरि सिमेन्ट कम्पनीहरू राम्रै देखिरहेको छ। त्यसमध्ये पनि तपाईँको शिवम भन्ने स्टक चाहिँ एकदमै मन्थली भिसिपी बनाइरहेको छ र जुन ब्रेकआउट दियो भने सार्प मुभ आउन सक्ने सम्भावना देखाइरहेको छ। जस्तो म हजुरहरूलाई देखाइ नै दिन्छु। शिवम एउटा वाच लिस्ट तपाईँहरूलाई म दिन चाहन्छु। शिवम भनेको कस्तो स्टक छ भने यही मन्थली चार्ट लगाइदिने हो भने के देखिन्छ भने यो बेरिस पछिको higher high higher low higher high higher लोको श्रृङ्खलामा बन्दैछ, लो माथि माथि सार्दैछ र यसले चाहिँ के गर्दैछ भने यहाँनिर यस्तो प्याटर्न बनाउँदैछ क्या, यस्तो प्याटर्न बनाउँदैछ, यस्तो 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 प्याटर्न बनाउँदैछ र यहाँ सस्टेन भइरहेको छ। यो क्यान्डल मुनि आइरहेको छैन, यो ट्रेन्ड लाइन आएको छैन, ट्रेन्ड लाइनमा आएको छैन र यहाँबाट यदि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने 1300को टार्गेट राख्न सकिन्छ है साथीहरू। यो स्टक चाहिँ वाच लिस्टमा राख्नु होला। विकली पनि एकदम राम्रो छ। विकली पनि अब यो कप प्याटर्न बनाएर ह्यान्डल बनाउन खोज्दैछ जस्तो देखिन्छ है। त्यस्तै गरी डेली क्यान्डल हेरौँ। डेली क्यान्डल हेर्दाखेरि तपाईँको के छ भने डेली क्यान्डलको यो ट्रेन्ड लाइनको जुन स्लोप छ चेन्ज गरेको छ है। अब ट्रेन्ड लाइनको स्लोप गरेर यो अस्ति लिक्विडिटी लिन तल आएको थियो, लिक्विडिटी पनि लिइसकेको छ। यहाँ सेलर्सलाई ट्र्याप गर्यो, बायर्सलाई ट्र्याप गरेको छ। हेर्नु माथि लगेर तलै ल्याएको छ भने बाई गर्नेले पनि आत्तिरहेछ क्या। अस्ति सेल गर्ने पनि आत्तियो, फेरि किन्यो, फेरि सेल गराइदियो क्या हैन। भनेपछि यहाँ भोलाटिलिटी हाई छ, यहाँबाट केही न केही हुन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ क्या यसले है। त्यही भएर हामीले चाहिँ यस्ता स्टकहरू चाहिँ वाच गर्न सक्छौँ र यहाँ अब किन्दाखेरि चाहिँ कमसेकम एउटा bullish candle with huge volume चाहिन्छ किन्दाखेरि है। ल साथीहरू, यति भन्दै नेप्सेको एनालाइसिसबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।